मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँकै फेरि यो कार्यालयमा आइयो, दोकानमा ओत लागेर पानी कति बेला पर्छ थाहा छैन है।
दोकानमा ओत लागेर पर्छ थाहा छैन,
के रहेछ पछाडि त्यो तपाईँको?
त्यो यसो ठ्याक ठ्याक हान्ने रहेछ, गेम होला।
गेम हो। कस्तो चलिरहेछ दोकान?
ठिक छ, दोकान ठिक छ। उहाँ पाहुनाहरू आउनुहुन्छ, कति राम्रै हुनुहुन्छ, कतिले दुःख दिनुहुन्छ होइन।
हो र?
त्यही त हो, यहाँ गाह्रै छ नि।
दारी कपाल फुल्न थालेछ अहिले तपाईँ पनि बुढो हुन थाल्नुभयो है।
फुल्यो होइन, यो त अब उमेरले चाहिँ फुल्दैन अरे यो होइन, तर मेरो उमेरले नै फुलेको
झन्डै 6-7 वर्ष त भयो होला तपाईँ हामी भेटघाट भएको, चिनजान भएको भयो, अझै बढी भयो है।
भयो, अझै अझै बढी भयो
कति चाँडै दिनहरू बित्या जस्तो लाग्छ।
बिचमा है।
एउटा कुरा छ, अघि यहाँ तपाईँको कन्सल्टेसनको लागि मान्छेहरू आइरहेको छन् होइन, अब यो ठाउँमा अरू पनि मान्छेहरू हुनुहुन्छ, यहीँ आवासीय पनि हुनुहुन्छ होइन। के कुरा रियलाइज भयो भने नि, हामीलाई चाहिँ हाम्रो दुःख नै ठुलो जस्तो लाग्छ क्या। जब अरूको हेऱ्यो होइन, अनि अरू पर्सनहरूको हेरिसक्दाखेरि चाहिँ उनीहरूको दुःखको अगाडि एटलिस्ट हामी त ठिक छौँ जस्तो लाग्छ क्या है।
एकदमै।
तपाईँको शारीरिक रूपमा मानसिक रूपमा मानिस ठिक भयो भने अन्य दुःखहरू भने त सेकेन्डरी कुरा हो जस्तो लाग्नु थालेको छ कि आजकल मलाई। अन्य दुःखहरू भने चाहिँ तपाईँको खासै ठुलो दुःख होइन, शारीरिक र मानसिक रूपमा हामी ठिक छौँ भने जस्तो लाग्छ कि।
अब हामीले एकदमै भने एकदमै शारीरिक मानसिक रूपमा स्वस्थ छौँ भने हामी खुसी पनि हुन्छौँ कि, तर हाम्रो खुसीको मापदण्ड चाहिँ पैसा हो भन्छौँ कि, जागिर हो, पैसा हो, गाडी हो, घर हो भन्छौँ। तर अब गाडी हुँदाखेरि पनि घर हुँदाखेरि पनि, जस्तो अघि आएको मान्छेको कुरा गर्नु होला, काठमाडौँमा घर छ, गाडी छ, पैसा छ, सम्पन्न सबै छ, तर मानसिक रूपमा अस्वस्थ भएपछि के हुन्छ, त्यसले दुःख दिन्छ, परिवारलाई पनि गाह्रो हुने भयो, परिवारलाई पनि गाह्रो हुने भयो।
सबै छ है दुःख।
अब अहिले यही ल्याएको अहिलेको कुरा तपाईँले गर्नुभयो, उसको कुरा पनि त्यही हो, आमा मात्रै हुनुहुन्छ घरमा होइन, बहिनी विदेश छ, बुबा हुनुहुन्न। उसले चाहिँ राति बिरामी बिचरा मानसिक समस्या हो, राति दोकान पनि तोडफोड गरेछ, आमालाई हिर्काउन खोजेछ, अनि आमा डराउनु घटना त घटेको छन् अहिले। अनि राति नै प्रहरी बोलाएर 4-5 जना प्रहरी लगाएर लिएर आएको थियो साह्रै।
प्रहरीले चाहिँ कसरी ल्याइदियो? तपाईँहरूले कोअर्डिनेसन गरिरहनु भएको छ कि अहिले कि
होइन, हामीले पर्दैन, परिवारले नै गर्छ।
ए परिवारले नै यो ठाउँमा लगिदिनु भनेपछि?
गाह्रो भयो भनेपछि त्यो झगडा गऱ्यो भन्ने बोलाउनु भएछ, अनि आयो के हो भन्दाखेरि बिरामी हो, हामीले त राख्न मिल्दैन, बिरामीलाई त हामीले चौकी लगेर एक रात राखिदिनु न भनेछन् कि चौकीमा।
ए चौकी बेला
अनि कहाँ बिरामीलाई एक रात राख्ने, बरु हामी कहाँ लानुपर्छ, हस्पिटल लान सहयोग गर्छौँ भनेर पनि त्यसरी लिएर आएछन् कि। त्यस्तो हुन्छ।
ए हस्, हामी सहयोग गर्छौँ भनेपछि आमाले नै यो ठाउँको नाम दिनु।
लिएर आउनुभयो,
कसरी थाहा पाउनु भएछ तपाईँ ठाउँको बारेमा?
हेर्नुभएछ सोसियल मिडियामा हेर्दैन होइन, युट्युबहरूतिर अथवा
ए सोसियल मिडियामा हेर्नुभयो भनेपछि दोकान बिस्तारै प्रगति गर्दैछ।
छ, दिनको एकजना आउने जाने भइराखेको हुन्छ, राम्रै छ, ठिकै छ, चल्यो।
राम्रै छ।
बिरामी समस्या बढ्दो छ, अनि अहिले मान्छे आत्तिन्छन् कि, किनभने घटना घटिरहेका छ नि त, मानसिक समस्याले गर्दा घटना घटिरहेछ, रौतहटमा घटना घट्यो होइन, मानवता हराएको भन्छन् मान्छेले। बिचरा उसको हेर्दा एक्सप्रेसनहरू हेर्दा त्यो कुराहरू हेर्दाखेरि चाहिँ समस्यामै छ जस्तो देखिन्थ्यो कि, अब सबै कुरा त आएको छैन होइन, तर ऊ श्रीमतीको छेउमा
यो एउटा लेख पढाएको थिएँ कि सायद अनलाइन खबरमा हो या इकान्तिपुरमा हो, एउटा लेख पढाएको थिएँ। अब लेखकको नाम पनि मेन्सन गर्न सकिनँ, बिर्सेँ मैले। म त्यति फेरि अलिक सम्झिन गाह्रो पर्छ कि मलाई। तर लेखको आशय चाहिँ के थियो भने त्यो गदालाई होइन, तपाईँको उसले जिन्दगीभरि भारी बोकिरहेको हुन्छ नि, कहिलेकाहीँ चाहिँ उसलाई त्यो भारीमा होइन, त्यो परालको भारी बोकाउँदा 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 त्यो अन्तिम त्यान्द्रो पराल जब ऊ माथि थोपरिन्छ, त्यस पछाडि त्यो गदा लड्छ भन्ने आशयको थियो कि।
ए
मान्छेलाई पनि दिमागमा अथवा भनौँ ऊ मानसिक रूपमा कति बेला चाहिँ ऊ कोल्याप्स हुन्छ भने उसमा जब होइन त्यो भारीहरू थोपरिँदै जान्छ थोपरिँदै जान्छ, त्यस पछाडि लास्टमा ऊ कोल्याप्स हुन्छ भन्ने आशयले चाहिँ त्यो आत्मदाह गणेश नेपालीको प्रसङ्गमा चाहिँ त्यो जोडेर उहाँले लेख्नु भएको थियो क्या, के कुराले चाहिँ त्यसलाई ट्रिगर गर्यो भन्ने हिसाबले क्या।
एकदमै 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 ओहो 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 ओहो
जस्तो राज्यको यहाँ केही छैन, नियम त मान्न परिहाल्छ भन्छ नि। अब उनी जन्मेको कम्युनिटी होइन, एउटा दलित कम्युनिटीमा जन्मिनु भयो, त्यो सानै उमेरदेखि हेपाई होइन, अनेक थरी छुवाछुत विभेदहरू मान्छेहरू सहेर आइरहेको हुन्छ होइन।
हजुर।
सबै कुरा समाजमा एउटा फरक मान्छे बाँचेको रूपले उनीहरू बाँच्नुपर्ने बाध्यता छ नि त होइन। अनि त्यो सब कुरा थोपरिँदै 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 जाँदा त्यो अन्तिम त्यान्द्रो चाहिँ त्यो दिनको घटना भयो भन्ने उहाँको आशय थियो क्या।
एकदम एकदमै। अब त्यो भन्दा पनि सजिलो भाषामा बुझ्दाखेरि तपाईँले एउटा यही हातलाई यस्तो गरिराख्नुहोस्, उचाल्नुहुन्छ कि, तर यो यहाँ चाहिँ प्रेसर बढिरहेको छ कि, तपाईँले राखिराख्नुहोस् राखिराख्नुहोस् आधी घन्टा, अब क्षमता अनुसार 15 मिनट पछाडि यो थेक्नै नसक, आफ्नै हात तपाईँलाई के हुन्छ, गरम हुन्छ, आफ्नै हात तपाईँलाई के हुन्छ, गरम हुन्छ। भनेपछि प्रेसर त्यसरी थपिँदै जाने हो कि।
होइन। समस्याहरू त्यसरी समस्याहरूको लेयर चाहिँ होइन, तनावको लेयरहरू बढ्दै बढ्दै गएपछि अन्तिममा उसले थेग्नै सक्दैन, सानो न्यु हुन्छ कि।
त्यही त्यो एउटा मेल्टिङ पोइन्ट चाहिँ कहाँ गएर कति बेला के हुन्छ थाहा हुँदैन होइन।
ओहो हो हो,
त्यही भएर सकेसम्म चाहिँ जीवनलाई तनावरहित बनाउनु पर्ने छ क्या। आजकल म थाहा छ तपाईँलाई, म आजकल धेरै आफूलाई तनावमुक्त बनाउने प्रयास गर्छु क्या, किनभने तनाव पनि त हर्मोनकै कारणले हुने रहेछ नि त होइन।
एकदमै एकदमै, ओहो,
अथवा तनाव बढ्यो भने त्यो स्ट्रेस हर्मोन पनि बढ्ने रहेछ होइन, कोर्टिसोल, त्यो कोर्टिसोल बढे पछाडि तपाईँको मोटोपना बढ्ने होइन, तपाईँमा आलस्यपन बढ्ने, धेरै कुराहरू हुँदो रहेछ, प्रेसर बढ्ने, धेरै कुरा चाहिँ तनावको हर्मोनसँग रिलेटेड हुँदो रहेछ।
एकदमै एकदमै। स्ट्रेस हर्मोन बढ्ने हो, कोर्टिसोल भन्छ होइन। ओहो, बढ्ने, प्रेसर बढ्ने, होइन, धेरै कुराहरू एकदमै। तपाईँको दारी फुल्ने, कपाल झर्ने होइन, अनुहार चोरी पर्ने
ए तपाईँको उमेरले तपाईँ मभन्दा बेसी भए पनि होइन, तपाईँको भन्दा चाँडै मेरो दारी फुटेको छ त्यही कर्टिसलले गर्दा होइन त,
हुनसक्छ। स्ट्रेसले भन्छ नि त कपाल झर्ने होइन, यी कुराहरू।
स्ट्रेस हर्मोनले गर्दा भनौँ न। अँ अँ
अब पोजिटिभ हर्मोनहरूलाई चाहिँ त्यो स्ट्रेस हर्मोनले के गर्छ,
रिप्लेस गर्छ।
बिगार्छ भनौँ न, असर गर्छ, प्रभाव पार्छ होइन। त्यही भएर स्ट्रेस नै हो सबैभन्दा पहिले समस्या, शारीरिक मानसिक समस्याको र कारक होइन स्ट्रेस हो।
त्यही।
त्यो स्ट्रेस म्यानेजमेन्ट गर्न जान्नु पर्यो, गर्नु पर्यो होइन।
कसरी म्यानेज गर्ने त? अब दैनिक मान्छेमा केही न केही समस्या त भइरहेको हुन्छ। अब फेरि विशेष गरी नेपाल जस्तो ठाउँमा जन्मे पछाडि हामी एउटा न एउटा समस्यामा उल्झिरहेका हुन्छौँ क्या। आफूले आफूलाई त्यो समस्याबाट मुक्ति दिलाउन होइन, अथवा भनौँ त्यसमा स्ट्रेस नलिन चाहिँ के गर्ने त?
अब स्ट्रेस भनेको चाहिँ अब नेपालमा जन्मिँदा मात्रै होइन, संसारभरि नै स्ट्रेस हुन्छ। यो जब 21औँ शताब्दी भनेकै स्ट्रेसको शताब्दी भनेर एकजना साइन्टिस्टले भन्नुभएको छ कि के भन्ने होइन, स्ट्रेसकै शताब्दी हो यो, तनावकै शताब्दी हो है।
हो र?
तनाव सबैलाई छ, कसैलाई के कुराको तनाव होला, कसैलाई के कुराको तनाव होला होइन। तनाव त छ नि, तर तनाव हाम्रो हातमा हुँदैन कि, तनाव हाम्रो हातमा हुँदैन, व्यवस्थापन चाहिँ हाम्रो हातमा छ होइन। दुर्घटना भयो होला, केही विपद आइपर्यो होइन, त्यो तपाईँको हातमा छैन होइन। गरिबी तपाईँको हातमा नहोला, बेरोजगारी तपाईँको हातमा नहोला होइन, पारिवारिक कुराहरू तपाईँको हातमा नहोला होइन। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ।
जस्तो अब हुन त तपाईँले अब पर्सनल सेसनमा नै यो काउन्सिलिङहरू गर्ने होला होइन, अलिकति सजिलो तरिकाले सजिलो भाषामा हाम्रो दर्शकहरूलाई भन्नुपर्दा नि अधिकांश मानिसहरू प्राय फाइनेन्सियल क्राइसिसले गर्दाखेरि नै होइन तनावमा भएका हुन्छन् होइन, अधिकांश भनौँ न मेजोरिटी होइन, एउटा कारण भन्दा मेजर कारण त्यो भयो।
एउटा कारण त्यो हुनसक्छ।
कोही चाहिँ तपाईँको पारिवारिक सम्बन्ध अथवा व्यक्तिगत सम्बन्धको कारणले गर्दाखेरि तनावमा हुन्छन् क्या। अब यो मेजर दुईवटा कारणबाट तपाईँको भनौँ न तनाव त भयो होइन, फाइनेन्सियल क्राइसिस त भयो, तिनीहरूबाट मुक्त दिलाउनु चाहिँ अनिखेरि कसरी एउटा काउन्सिलिङले चाहिँ सफल हुन्छ भनेर कमेन्ट गरेर पनि देख्छु कि म,
ओ एकदमै एकदमै त्यो कारक चाहिँ हो, त्यो कारकले पारेको असरलाई चाहिँ हामीले के गर्ने हो, त्यसलाई कम गर्न चाहिँ हामीले सहयोग गर्ने हो।
जस्तो अझै बुझ्ने भाषामा भन्नुहोस् न।
अझै बुझ्ने भाषामा तपाईँले भने जस्तै के भन्छन् भन्दा, एकजना आउनुहुन्थ्यो, आउनुभयो मेरोमा, मानसिक समस्या थियो, मलाई श्रीमतीले छोडेर गए, त्यही भएर मलाई समस्या भयो, श्रीमती आइदियो भने म ठिक भइहाल्छु, यहाँ बस्नु पर्दैन भन्नुभयो उहाँले होइन।
अँ अँ
अरूले होइन म चाहिँ मेरो चाहिँ बेरोजगारी छु, बेरोजगारीको कारणले गर्दा यस्तो भएको हो, मसँग चाहिँ जागिर हुने बित्तिकै, पैसा हुने बित्तिकै म यहाँ बस्नै पर्दैन, औषधि खानै पर्दैन भन्ने पनि हुन्छन् होइन। त्यो कुराले त असर गर्यो के, जस्तो तपाईँलाई आगोले पोल्यो के, आगोले पोल्यो, त्यो पोलाइलाई चाहिँ हामीले के गर्ने हो, सन्चो बनाउने हो। बुझ्नुभयो नि मैले भनेको कुरा?
म त अझ कन्फ्युज छु है, अझै कन्फ्युज छु।
अझै कन्फ्युज हुन्छ। कारक चाहिँ त्यो हुनसक्छ, त्यो कारणलाई त हटाउनै सक्दैन। अघि पनि मैले भने कहिलेकाहीँ घटाउन नसकेला होइन, उसको हातमा पनि
अँ मतलब काउन्सिलिङ गरेर उसको फाइनेन्सियल कारण त हामीले हटाइदिने भएन।
हटाउन सक्दैनौँ होइन, श्रीमती ल्याइदिन सक्दैनौँ होला होइन, त्यो उसको रोजगारी हामीले दिन सक्दैन, तिर्दिन सक्दैनौँ होला।
अँ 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 ब्याङ्कको लोन तिर्दिन सक्दैनौँ। अँ
तर त्यो कारणले गर्दा उसको मनमा परेको पीडालाई चाहिँ के गर्न सक्ने भयौँ, कम गर्न मद्दत गर्ने भयौँ।
कसरी हुन्छ त्यो? मतलब ऊ त जुन क्राइसिसमा छ त्यो क्राइसिस उसको म्यानेजमेन्ट नभइकन होइन, ऊ कसरी फेरि मानसिक रूपमा ठिक हुन सक्छ त?
हो, अब त्यो समस्याले नै सबै मान्छेको जो बेरोजगारी छ त्यो सबै मानसिक समस्यामा हुन्छ भन्ने पनि होइन। श्रीमती पहिला जाँदैमा सबै मानसिक समस्यामा पर्छ भन्ने पनि हुँदैन, हो नि त होइन। कारक त हो, उसलाई त त्यसले असर गर्यो होला, तर त्यो हिल भइसकेपछि त्यो कारणलाई पनि, त्यो जुन जे कुराले उसलाई असर गरेको छ त्यो कुरा पनि पछि उसलाई के लाग्न सक्छ, सामान्य लाग्न सक्छ।
सामान्य
पहिलो स्टेप त हामीले गर्ने के हो, त्यही नै हो। अब तपाईँले भने जस्तै पारिवारिक द्वन्द्व छ, पारिवारिक झैझगडा छ, त्यो कारणले गर्दा मानसिक समस्या परेको भने त्यो कारणलाई पनि के गर्नु पर्यो, पारिवारिक समस्यालाई पनि के गर्नु पर्यो, हल चाहिँ गर्नु पर्यो।
गर्नु अँ
तर त्यो सँगसँगै हामीले के पनि गर्नु पर्यो, त्यसले पारेको चोटलाई पनि हल गर्नु पर्यो होइन। कति समस्याहरू हल गर्न सकिने खालका हुन्छन्, कति समस्याहरू हल गर्न नसकिने खालका पनि हुन्छन्। अब सकिने सोलुसन छ भने चाहिँ के गर्नु पर्यो, त्यसको सोलुसन पनि खोज्नु पर्यो। त्यो समस्या रहिराख्दाखेरि होइन, फेरि पनि त्यसले के गर्न सक्छ, मानसिक असर त पुर्याइरहन सक्छ। जस्तो अहिले हामी घाममा बसिराखेका छौँ, यसले के गर्छ, पसिना ल्याउँछ कि। यो ठाउँबाट मैले के गर्नुपर्छ, सर्नु पर्यो।
सर्नु पर्यो
म यहीँ बसिराखेँ अनि पसिना मात्रै पुसेँ भने समस्याको हल हुँदैन।
भएन।
एकछिनको लागि चाहिँ पसिना पुसेँ मैले, बुझ्नुभयो नि मैले कुरा। तर यसले नपोलोस् भन्नको लागि यसको सोलुसन पनि मैले के गर्नु पर्यो, खोज्नु पर्यो। तर सोलुसन नै छैन भने त के गर्नु पर्यो, एक्सेप्ट पनि गर्नु पर्यो होइन।
सबैभन्दा ठुलो कुरा चाहिँ एक्सेप्टेन्स रहेछ जस्तो लाग्यो क्या मलाई।
एकदमै।
मान्छेले होइन दुःख, म चाहिँ दुःखमा छु भनेर आफूले आफूलाई नै बढी तनावमा लिने गर्छन्। दुःख म मात्रै होइन कि सबैजना दुःखमा छौँ भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नु पऱ्यो।
ओहो, अब त्यो काउन्सिलिङकै त्यो एउटा काउन्सिलिङ थियो नि, इन्द्र जात्रा के त्यो के जात्रा चलाउनेमा श्रीमती कि छोरा मऱ्यो, अनि छोरा मरेपछि गाई जात्रा होइन, त्यो पनि एउटा काउन्सिलिङ हो कि तपाईँले भने जस्तै होइन।
ए गाई जात्रा हो। त्यही त।
अनि त्यस पछाडि ऊ राजाकोमा कता गयो होइन, छोरा कि श्रीमती कि मरेपछि, अनि उहाँले भन्नुभयो ल चाहिँ यस्तो ठाउँ चाहिँ खोजेर आऊ जहाँ चाहिँ परिवारमा कसैको मृत्यु नभएको होस् भनेर खोज्दै जाँदा उसले काहीँ पनि भेटेन र उसले के गर्यो, एक्सेप्ट गर्यो भन्ने पनि एउटा चाहिँ भनाइ उखान छ। अब त्यस्ता धेरै छन् होइन। त्यो पनि तपाईँले भनेको चाहिँ एउटा के हो, मान्छेलाई रियलाइज गर्दैनन् के। तपाईँलाई अघि भन्दै हुन्थ्यो मलाई होइन, समस्या मेरो मात्रै हो, अरूको चाहिँ समस्या छैन, संसारको सबैभन्दा अभागी मै हुँ, सबैभन्दा पीडित मै हुँ, सबैभन्दा म दुखी मै हुँ भन्ने चाहिँ मान्छेले के गर्छ, सोध्छ के, मेरो समस्या मात्रै ठुलो हो भन्ने ठान्छ। तर रियालिटीमा चाहिँ के हुन्छ, सबैको आफ्नो पीडा आफ्नो समस्या हुन्छ कि होइन। कतिपय बुझाइले पनि के गर्छ, यो कुरा बुझ्यो भने पनि कति कुरा हिल हुन्छ कि, एक्सेप्ट गर्यो भने पनि कति कुरा के हुन्छ, हिल हुन्छ होइन।
त्यही त,
अब यिनै कुराहरू नै हुन्छन् वास्तवमा काउन्सिलिङमा।
एक्सेप्टेन्स नै सबैभन्दा गाह्रो चिज रहेछ क्या होइन। हामीले स्वीकार, हामीले केपी ओलीलाई तिमीले गलत गर्दैछौ है यो सामाजिक सञ्जाल बन्द गरेर भन्यौँ नि त्यति बेला होइन, तपाईँहरूले पनि भन्नुभयो सामाजिक सञ्जाल नियमन गर्नुपर्छ पक्कै पनि।
स्वीकार गर्न गाह्रो हुन्छ। एकदमै एकदमै।
अब अहिलेको सरकारलाई पनि उहाँ टिकटकले टेरेन अरे होइन, कर तिरेन भनिरहेछन् होइन।
त्यही न।
सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, करको दायरामा पक्कै आउनुपर्छ होइन, नेपालमा उनीहरूको कार्यालय पनि हुनुपर्छ भन्ने पक्षमा म त डे फर्स्टदेखि थिएँ।
हुनुहुन्थ्यो।
तर एकैचोटि 26वटा सामाजिक सञ्जाल ब्यान गर्ने निर्णय जुन केपी ओलीले गरे, यो गलत गर्यो है भनेको उनले त्यसलाई एक्सेप्टै गरेनन् है।
हो अब त एकदमै एकदमै
सबैले भन्यो भने उनले एक्सेप्ट गरेन नि। अब तपाईँको इन्डियामा त्यत्रो आन्दोलन भयो, तर मोदीले चाहिँ यो चाहिँ समस्या भयो है भन्ने कुरा एक्सेप्ट गरेर मध्यरातमा लाइभ आयो अस्ति, हिजो पनि बेलुका लाइभ आएछन् होइन, उनले युवाहरूलाई सम्बोधन गरिरहेछन्।
आयो आयो हो हो।
हामी कहाँ केपी ओलीले त्यो गरे त होइन। आज चाहिँ तपाईँको हिजो वार्ताको लागि बोलाएको थियो भन्ने कुरा आयो होइन। अब के होला, केही न केही निष्कर्ष त आउँछ नि त वार्तामा बसिसकेपछि।
पक्कै पक्कै बोलाएर हो।
केपी ओलीले कसैलाई वार्ताको लागि बोलायो त?
अब अघि तपाईँले भने जस्तै नि
त्यो दिन जुन दिन तपाईँको 76जना, जुन दिन तपाईँको कति 19जना कि 23जनाको ज्यान गयो, त्यो दिन पछाडि पनि त वार्ताको लागि तपाईँहरू आउनुहोस् भनेर आह्वान गरेको भए होइन, केही एक्सेप्टेन्स गरेको भए, सरी मागेको भए त्यो समस्या देश जल्दैन थियो होला।
19 जना एकदमै। अब त्यो चाहिँ अब अलिकति प्रोभोक गर्ने काम भयो, व्यवस्था गर्ने काम भयो, त्यो कारणले त्यो घटना घट्यो। तर अघि तपाईँले भनेकै कुरामा यसलाई लिङ्क गर्ने हो भने चाहिँ त्यो 21 गते त्यो टिकटक बन्द गरेकै कारणले गर्दा मात्रै यस्तो भएको चाहिँ होइन कि, त्यो चाहिँ दबिँदै दबिँदै त्यो ट्रिगर गर्ने पोइन्ट मात्रै थियो, त्यो नै सबै कुरा होइन कि।
त्यो चाहिँ एउटा ट्रिगर गर्ने कज।
दबिँदै गएको थियो, तनाव बढ्दै गएको थियो, निराशा बढ्दै गएको थियो होइन, होपलेस भइरहेका थिए युवाहरू, नेपाली जनताहरू सत्ताबाट, राजनीतिक दलहरूबाट, व्यवस्थाबाट। त्यो बढ्दै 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 गएपछि त्यो एउटा त्यो पोइन्टमा पुग्यो, बन्द गर्यो, घटना घट्यो, त्यसलाई पनि व्यवस्था चाहिँ गरेको हो, अलिकति सम्बोधन गरेको भए यस्तो हुँदैन थियो होला। तर त्यो मात्रै कारण हो भन्ने चाहिँ होइन है, त्यो मात्रै कारण हो चाहिँ हो होइन।
त्यो अन्तिम ट्रिगर पोइन्ट भयो, अन्तिम झिल्को भयो।
किनभने अन्तिम भयो र मान्छेहरू चाहिँ के आन्दोलनको लागि तयार भएर प्लान गरेर योजना बनाएर नै बसेका रहेछन् कि एउटा कुनै पोइन्ट खोज्नको लागि। जस्तो इन्डियामा भयो नि, इन्डियामा पनि यति हुनुको कारण त्यही त्यो तपाईँको एक्जाम फियर नहुँदाखेरि, प्रश्नपत्रहरू आउट हुँदाखेरिको मात्रै त्यो त्यत्रो कुण्ठा निराशा होइन होला। त्यो आगोको झिलको लागि के गर्यो, बेलैमा निभाउने काम गरे मोदीले अथवा प्रयास गरिरहेछन्।
प्रयास गरिरहेछन्।
तर त्यो त्यतिकै कारणले गर्दा मात्रै आन्दोलित भएका होइनन् क्या। त्यहाँ पनि त्यो न्यु हो, एउटा मान्छेले न्यु खोजिराखेका हुन्छ।
त्यही त होइन, वर्षौँदेखिको त्यो नैराश्यता हो नि त।
होइन। हो, कहिलेकाहीँ म मान्छेसँग रिसाउँछु होइन, मैले पनि आफू आफू जीवनमा अनुभव गरेको, झनक्क रिसाउँछु, अनि पछि बुझ्दाखेरि त्यही मात्रै त रिसाउने कारण त थियो हुँदैन, दबिराखेको हुन्छ क्या कति कुराहरू त्यो मान्छेसँग अरूसँग के के कुरामा चित्त बुझिराखेको हुँदैन, दबिराखेको, लास्टमा सानो कुरामा चाहिँ के हुन्छ, झगडा रिस उठ्छ कि।
झनक्कै
त्यो मैले पनि पर्सनल लाइफमा धेरै के गरेको छु, भोगेको छु कि। त्यति मात्रै ए सानो कुरामा रिसायो भन्छ नि, तर त्यसको ब्याकग्राउन्ड चाहिँ के हुन्छ, बनेको हुन्छ, बनिराखेको हुन्छ। त्यस्तो हो होइन। मान्छे एकैचोटि सन्तुलन गुमाउँदैन पनि, त्यो इमोसन भनौँ न, सन्तुलन भन्दा पनि इमोसन गुमाउँदैन। त्यो कारण त्यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ बनिराखेको हुन्छ, पृष्ठभूमि चाहिँ बनिराखेको हुन्छ।
अहिले बालेन शाह पनि त्यही संवादहीनता ल्याएर होइन आफूलाई त्यही किताबमा उभ्याइरहेका छन् कि जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो त्यही नै छ, त्यही नै छ। वास्ता गरेका छैनन् होइन, जनताका समस्याहरू सम्बोधन गरेका छैनन् होइन। अलिकति तपाईँको
साँच्चै सुन, ठिक छ, कन्टिन्यू गर्नु।
उनको चाहिँ अहिले शैली हेर्दाखेरि अब तपाईँ सल्लाहकार, हामीले पनि कुरा गरेको थियो, सल्लाहकारबाट चलाउने होइन, जनतासँग प्रत्यक्ष एकदमै सल्लाहकार
सल्लाहकार सुटुक्कै दिल्ली गयो भने छाप्छ फेरि यता होइन, अब परराष्ट्र होइन भन्छ होइन, के हो के हो यो केटाकेटी खेला जस्तो छ कि है।
के हो के हो होइन, परराष्ट्र हो होइन भन्छ, तर विश्वस्त सूत्रले त भनिसक्यो गएको भन्ने कुरा होइन, गराएको भनेर त भएन होइन।
कुमार बेनले होइन भन्नु पऱ्यो नि, परराष्ट्रले होइन भनेर त भएन नि त।
परराष्ट्र किन अगाडि सर्ने त व्यक्तिगत कुरा हो, व्यक्तिगत हो नि त, परराष्ट्रले पनि पठाएको होइन, राज्यले पनि पठाएको होइन, कसैले मार्फत गएका व्यक्तिगत रूपमा गएको भन्नु पर्यो। त्यो भएर उनलाई मात्रै थाहा छ यो कुरा, अरूलाई थाहा छैन र जानकारी नदिइकन गएको हो नि त, फेरि एयरपोर्टबाट गएको पनि होइन रहेछन्।
छैन। फेरि त्यस्तो कुरा भारतले डिनाइ गरिहाल्थ्यो नि, एयरपोर्टबाट हो र उसबाट सिमराबाट।
होइन, त्यही त, सिमराबाट गयो, एयरपोर्टबाट गएको पनि होइन, उनले त थाहा नदिकन गएको भएकोले कसैलाई थाहा नै छैन यो कुरा, ऊदेखि बाहेक कसैलाई थाहा छैन। अब जानुको उद्देश्य के थियो भन्नेको राजनीति नै हो हुन त होइन।
साँच्चै के हर्क साम्पाङको अब जनकपुर प्रकरणबारे त अस्ति हामीले कुरा गऱ्यौँ होइन, त्यस पछाडि उनी सामाजिक सञ्जालमा लेखेको लेखै लेखेको लेखै छन् क्या, अलिकति मन अस्थिर भएको हो हर्क साम्पाङको, अलिकति मनमा चाहिँ त्यो के उनमा पनि त्यो चोट परे पछाडि चाहिँ कति काउन्सिलिङको जरुरत छ कि जस्तो पो लाग्यो मलाई
होइन, काउन्सिलिङ त सबैलाई जरुरत छ।
होइन। अब हामीले यसरी भन्दाखेरि मानहानि पनि होला होइन, तर ननस्टप भने जसरी लेखे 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 भडास पोखिरहनु भएको छ नि, त्यो चाहिँ कतै उहाँको मन पनि अस्थिर छ कि होइन, चञ्चल छ कि जस्तो लाग्यो।
होइन होइन, एकदमै एकदमै हो, होइन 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 होइन, एकदमै राम्रो कुरा गर्नुभयो,
फेरि यो भन्दैमा उहाँ मानसिक समस्यामा हुनुहुन्छ भन्न खोजे होइन कि, चञ्चल मन भनेको र फेरि जस्तो कहिलेकाहीँ मेरो मन चञ्चल हुँदा म पनि अर्काको पोस्टमा गएर जे पाए त्यही कमेन्ट गरेर आउँछु कि होइन।
पक्कै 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 धेरै राम्रो कुरा गर्नुभयो है। काउन्सिलिङ भन्ने कुरा चाहिँ मानसिक रोग लाग्दा मात्रै गर्ने भन्ने कुरा होइन। उहाँले चाहिँ के गर्यो, भित्री चाहिँ तपाईँको असन्तुष्टि, निराशा, दुःख, आक्रोश पोखिराख्नु भएको छ नि त, भनेपछि भित्र त रहेछ नि त उहाँको मनमा के रहेछ, चोट रहेछ नि त, आक्रोश रहेछ, निराशा रहेछ, रिस रहेछ, कुण्ठा रहेछ, अनि केही न केही बुझाउनुपर्छ जनतालाई भन्ने कुरा पनि रहेछ, केही न केही त रहेछ भित्र, रहेछ र त बाहिर निकाले त हो। अब त्यसलाई चाहिँ अझ राम्रोसँग व्यवस्थापन गर्नुको लागि के चाहियो, काउन्सिलिङ चाहियो तपाईँले भने जस्तै। अब नर्मल मान्छेलाई पनि त काउन्सिलिङ चाहिन्छ
त्यही त,
होइन। अब अझ त उहाँ त पार्टीको अध्यक्ष, सांसद, देश बनाउँछु भनेर हुटुटी गरेको मान्छे, उहाँले भने सोचे जस्तो चाहिँ सरकारले गर्न सकेन, त्यो कुराले पनि उहाँलाई के गरिरहेको छ हुनसक्छ, निराशै बनाएको होला, उहाँले चाहे जस्तो देश बनेको छैन होइन, अझै धेरै गरौँ भन्ने छ, त्यो पुरा नहुँदाखेरि त स्ट्रेस उहाँलाई पक्कै पनि हुन्छ होइन। यदि उहाँमा स्ट्रेसै छैन भनेर भन्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो, उहाँमा देश बनाउने हुटुटी पनि छैन, सरकारले नराम्रो गर्दाखेरि चिन्ता पनि छैन, बुझ्नुभयो नि मैले भनेको कुरा, एकदमै ढुक्क छ, एकदमै आनन्द छ, निष्पिक्री हुनुहुन्छ, बिन्दास हुनुहुन्छ भनेर बुझ्नु पर्यो कि। चिन्ता छ भने के बुझ्नु पर्यो,
अनि चिन्ता उहाँलाई त्यो घटनाले चाहिँ निकै हर्ट गरेको छ कि उहाँ अलिक पछिल्लो समय अलिक कम कम स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, तर जनकपुरको घटना पछाडि चाहिँ उहाँ स्ट्याटस लेखे लेखे हुनुहुन्छ।
पक्कै पनि। ए ए ए ए
एक घन्टा अगाडि मात्रै उहाँले के हाल्नुभएछ भने मन्दिरका ढोकाहरू बन्द गर्न सकिन्छ तर श्रद्धाको ढोका बन्द गर्न सकिँदैन, तसर्थ सम्मान र मानवता कहिले फरक गर्नु हुँदैन, यही नै सभ्य समाजको पहिचान हो भनेर लेख्न खोज्नु भयो होला होइन।
पक्कै, अहो अहो, राम्रो कुरा लेख्नु ठिक छ।
यस्तो राम्रो राम्रो चिजहरू उहाँले लेखिरहनु भएको छ, तर कन्टिन्युस लेखिरहनु भएको छ कि।
राम्रो भनेपछि उहाँलाई चाहिँ के चिन्ता रहेछ भन्दाखेरि, ए समाज भाँडिरहेको छ है, समाज गलत दिशामातिर गइरहेछ, समाज साम्प्रदायिक द्वन्द्वतिर गइरहेको छ, समाज विभेदतिर गइरहेछ भन्ने कुरा त्यो ज्ञान भएर, त्यो ज्ञानले नै उहाँलाई के गरिरहेछ, चिन्ता गरेर बढाएको छ। त्यही चिन्ताको अभिव्यक्ति हो नि त यो, बुझ्नुभयो नि। तपाईँले सोसियल मिडियामा अन्य कुराहरूमा चाहिँ के सर्च गर्नुहुन्छ अरे भन्दा तपाईँलाई जे अभाव छ त्यही के गर्नुहुन्छ, सर्च गर्नुहुन्छ।
जे कुरा तपाईँलाई खड्केको छ त्यही कुरा के गर्नुहुन्छ? सर्च गर्नुहुन्छ। अर्ती दिँदाखेरि पनि छोराछोरीलाई अर्ती दिँदा के अर्ती दिनुहुन्छ? जे कुरा उसले राम्रो गरेको छैन, जे कुरामा सुधार गर्नु छ त्यही कुरामा के गर्नुहुन्छ? अर्ती दिनुहुन्छ। बुझ्नुभयो नि मैले भनेको कुरा? भनेपछि अनि त्यो बुवा छोराछोरीले चाहिँ गलत गर्यो भने बुवा आमालाई चिन्ता हुन्छ कि हुँदैन?
पक्कै हुन्छ।
पक्कै हुन्छ। अर्ती दिँदाखेरि के बुझ्नु पर्यो? बुवा आमालाई चिन्ता रहेछ भनेर बुझ्नु पर्यो। नभए त चिन्ता नभएको उसले किन अर्ती दिनु पर्थ्यो र? ए ठिकै छ।
तर समाजको न्यारेटिभ नि केही मान्छेहरूले मात्रै सेट गरेको न्यारेटिभले समाज चल्नु हुँदैन जस्तो लाग्छ कि। अब यहाँ हर्क साम्पाङले लेखेको एउटा कुरा बडो ठिक छ क्या, नेपाली सेना भन्ने बुझेको छु, यो शिवसेना र हिन्दू सम्राट सेना भनेको चाहिँ के रहेछ? गृहमन्त्री तथा रक्षा मन्त्रीज्यू, नेपाली भूमिभित्र यस्ता सेनाहरूले नेपालीहरूलाई कुट्न पाउने छुट कसले दिएको भनेर उहाँले लेख्नु भएको छ होइन।
हो, एकदम एकदम एकदमै।
यो त जेन्युन विषय हो नि वास्तवमा भन्ने हो भने होइन। सेना भने त हाम्रो नेपाली सेना मात्रै छ। अब तर यहाँ के छ भने मान्छेहरूले ए यो क्रिस्चियन, यो हर्केको हली, तेरो च्यानलको नाम परिवर्तन गरेर हर्के च्यानल राख भन्छन् होइन। किनभने समाज भाँडियो, भोलि रक्तपात भयो भने त एफेक्टेड म मात्रै हुनेवाला छैन कि, म मात्रै हुनेवाला छैन, जसले कमेन्ट गरिरहेको छ उसका शाखा सन्तान पनि एफेक्टेड हुनेवाला छन् र हामी त्यो दिन नआओस् भन्ने चाहन्छौँ कि।
पक्कै पक्कै पक्कै। हो।
सद्भाव भनेको कायम रहनुपर्छ कि, कसैलाई थिचेर कसैलाई मिचेर होइन कि सबैको पहिचानलाई चाहिँ स्वीकार गरेर क्या। स्वीकार नगर्ने हो भने त्यसले एक न एक दिन त विद्रोह ल्याउँछ कि।
एकदमै एकदमै। अब सेना भनेको लडाकु भन्ने बुझिन्छ होइन, लड्ने भनिन्छ सेना भनेको, जुझ्ने भन्ने भनिन्छ। र नेपालमा कहीँ पनि सेना भन्नेको नामबाट न राजनीतिक दल दर्ता हुन्छ, न सामाजिक संस्था दर्ता हुन्छ, न एनजिओ दर्ता हुन्छ, न कम्पनी दर्ता हुन्छ। दर्ता केही पनि हुँदैन है।
छ क्या अरे शिवसेना नेपाल त छ छैन, त्यो पनि दर्ता होइन?
छैन छैन छैन। त्यो उहाँ चाहिँ मुस्कान भन्ने चाहिँ हुनु रहेछ त्यसको, उहाँले चाहिँ त्यो दर्ता गर्न खोज्नुभयो, दिएन। त्यसो मुस्कान सेना भनेर, सेना भनेर नामकरण गरेर केही पनि दर्ता गर्न पाउनुहुन्न तपाईँले, पाइँदैन पाइँदैन।
सेना भनेर ए दर्ता गर्नु पाइँदैन? अनि शिवसेना नेपालको अध्यक्ष छ नि त के
छैन छैन, त्यो आधिकारिक रूपमा दर्ता भएको नि सङ्गठन होइन।
ए
सेना भनेर कहीँ पनि दर्ता गर्न पाइँदैन,
ए
बुझ्नुभयो नि। सेना भन्ने बित्तिकै त्यसले के गर्छ, फरक अर्थ राख्छ।
अँ
त्यही भएर अहिले जुन सेना भन्ने कुरा भएको छ उनीहरू पनि आधिकारिक रूपमा दर्ता भएका चाहिँ होइनन् मेरो ख्यालमा। अहिले त्यसरी दर्ता गर्न पाइँदैन। अब उहाँले पनि जेन्युन कुरा गर्नुभयो, सेना नामले अनि कोही मान्छेलाई कुट्ने भनेको त के हो त, त्यो
त्यो त ठिक भएन होइन?
ठिक भएन होइन। त्यही भएर सेनाको नाममा चाहिँ हिजो चाहिँ तपाईँको माओवादी द्वन्द्वकालमा चाहिँ थियो है, फेरि के थियो त्यो पनि दर्ता भएको त होइन नि त, जनमुक्ति सेना भन्ने थियो नि त, थियो,
अँ जनमुक्ति सेना थियो नि तपाईँको यहीँ तराईमा पनि त टन्नै भूमिगत सेनाहरू थिए नि।
सेनाहरू थिए। भनेपछि सेना भनेको त विद्रोह हो त्यो होइन।
अँ
त्यसलाई चाहिँ कानुनले के गर्दैन, स्वीकार गर्दैन, संविधानले चिन्दैन, कानुनले चिन्दैन।
गर्दैन।
भूमिगत रूपमा चाहिँ के गरिरहेका छन्, काम गरिरहेका हुन्छन्। त्यही भएर यो अहिले जुन धर्मको नाममा भएका सेनाहरू पनि के हुन् त, तपाईँको भूमिगतै भने पनि भयो, अथवा चाहिँ तपाईँको अर्को शब्दमा चाहिँ कानुन विपरीत भने पनि भयो होइन, छापामार भने पनि भयो। त्यस्तो सेनाले गरे हो नि त त्यो उहाँहरूलाई जुन गर्ने काम गर्यो होइन। त्यही भएर सेना होइन, भोलि तपाईँ हामीले अर्को सेना गठन गरौँ होला, अनि सेनाले चाहिँ तपाईँ पद चाहिँ भोलि चाहिँ परेड खेल्ला, स्वीकार्य हुन्छ? पक्कै पनि हुँदैन। अनि त्यही भएर उहाँले यो कुन सेना हो, यो सेनाले कारवाही गर्नुको पछाडिको के हो, यो कानुन सम्मत गरे हो कि किन यो गर्यो त, यो राजनीतिक दल हो कि साँच्चै नै आधिकारिक सेना हो कि दर्ता भएको सेना हो कि यसले मान्छे पिट्ने, हुलदङ्गा गर्ने, कोही मान्छेलाई चाहिँ स्वतन्त्र रूपमा हिँडडुल गर्न नदिने, मन्दिर छिर्न नदिने अधिकार यो सेनालाई छ कि छैन त? कारवाही हुनुपर्छ कि हुँदैन, छानबिन हुनुपर्छ कि हुँदैन भनेर उहाँले जुन प्रश्न गर्नुभएको छ गृहमन्त्रीलाई, एकदमै जेन्युन कुरा हो। अब यसमा चाहिँ अस्ति पनि हामीले कुरा गरेका थियौँ, छानबिन गर्नु पर्थ्यो, किन यस्तो गरियो, यो अधिकार छ कि छैन यो गर्ने। अब यो गर्ने बित्तिकै त धार्मिक साम्प्रदायिक त द्वन्द्व नै हो त्यो होइन।
त्यही त।
अब यसमा चाहिँ चुप लाग्यो गृह प्रशासन, नेपाल सरकार के गर्यो, चुप लाग्यो। अब भोलि योभन्दा ठुलो दुर्घटना भयो भने होइन, यसलाई नजरअन्दाज गर्दा भोलि ठुलो दुर्घटना पनि त हुनसक्छ। त्यही भएर यस्ता कुराहरूमा होइन, धार्मिक कुराहरूमा
होइन, हर्क साम्पाङले उठाएका धेरै कुराहरू जेन्युन छन् होइन, तर यो पछिल्लो समय उहाँ स्ट्याटस ठोके ठोके जुन गर्नुभएको छ उहाँमा पनि त्यसले चाहिँ निकै ठुलो आघात पुगेछ कि जस्तो लागिरहेको छ।
पुर्यायो भन्ने कुरा चाहिँ देखिन्छ। अघि पनि मैले भने नि, किनभने केही नभइकन तपाईँको शान्त केही चिन्ता नभएको मान्छे त शान्त हुन्छ कि
उहाँलाई पनि त्यो हारेँ मैले त्यहाँ भन्ने फिल जस्तो भयो जस्तो लाग्यो।
भन्ने पनि भएला। हारे भन्दाखेरि पनि समाजको चिन्ता हुनसक्छ उहाँलाई, समाज कुन दिशामा गइरहेछ, किन यसरी भड्काउने प्रयास गरिरहेका छन् होइन, किन निषेधको राजनीति गरिरहेछ धार्मिक रूपमा होइन, निषेध किन गरिरहेछ भन्ने कुराले पक्कै पनि उहाँलाई पिरोलेको हुनुपर्छ, यसले चिन्ता बढाएको हुनुपर्छ होइन।
त्यही त, यस्तो सेन्सिटिभ विषयहरूमा चाहिँ संयमता अपनाउनु नै पर्छ नि।
एकदमै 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 एकदमै
अनि सुन्नुभयो हिजो प्रचण्डले के भने, एकै दिनमा सत्ता उल्टाउन सकिने रहेछ होइन, अब हामी पनि चौतर्फी घेराबन्दी गर्छौँ भन्दै थियो।
भनिन्छ होइन। यो त अनि हामीले त्यही डे वानदेखि नै कुरा गरिरहेको छौँ नि त। 5-10 हजार मान्छे आयो भने त यहाँ त के हुँदो रहेछ, सिंहदरबार घेर्न, जलाउन, सत्ता परिवर्तन गर्न कुनै पनि गाह्रो रहेछ, एकदमै सजिलो रहेछ।
दुई चार ठाउँमा आगो लाग्यो भने त भइगयो। 10,000 50,000 मान्छे आयो भने त सात
50,000 त पक्कै पनि छन्। अब कम्युनिस्टहरू एक हुन खोजिरहेछन्, लडाकु पक्कै पनि उनीहरूले लडेर भिडेर आएका हुन् माओवादीहरू होइन। जेनजी भन्दा पनि कुटनीति होइन, रणनीति, युद्ध कौशल, जलाउने कौशल त उनीहरूसँग अझ बढी छ
यो कुरा हामीले चुनाव अगाडिदेखि भन्दाखेरि चाहिँ बल्ल आएर अहिले चुनावमा अहिले बल्ल के भन्छ म कहाँ भाग पाउँछु कि भनेर चाहिँ चुप लाएर बसेको थियो होला नि, अहिले आएर चाहिँ कुर्लिन थाल्यो नि त।
भनी थिएन कुर्लिन थाले होइन। कसरी चाहिँ तपाईँको ग्रेनेड कसरी बनाउने,
चुनाव अगाडिदेखि नै जुन संविधानले नचिनेको व्यक्तिलाई सरकार के भन्छ प्रधानमन्त्री बनाउनु भनेको गैर संवैधानिक क्रियाकलाप हो होइन, यो ठिक होइन, संविधान जोगाउने हो भने भनेर त भने हो नि। याद छ तपाईँलाई? याद छैन होइन?
एकदमै एकदमै मजाले याद छ, याद छ। के
अब त्यही गैर संवैधानिक बाटोमा अरू मान्छेहरू पनि लाग्ने भए।
बुझेँ भने नि तपाईँको राप्रपाले अनि तपाईँको काङ्ग्रेसले, माओवादीले के बुझ्यो भन्दा यो आक्रोश केपी शर्मा ओलीको लागि मात्रै हो, एमालेको लागि मात्रै हो, यो आक्रोश हाम्रो लागि होइन। उसलाई केपी शर्मा ओली चाहिँ पत्ता साफ हुन्छ, एमाले पत्ता साफ हुन्छ, हामीले त सम्मानजनक सिटै ल्याउँछौँ, रासोपाले पनि त्यति ल्याउँदैन होला, 15-20 सिट होला, बाँकी त हाम्रै हो, ओली चाहिँ जाने भयो, एमाले चाहिँ जाने भयो भन्ने सोच बनायो क्या तिनीहरूले सबैले।
सबै
हाम्रो यो हालत हुन्छ भन्ने कुरा उनीहरूले कहिले पनि बुझेछन्।
बुझेन।
भनेपछि यी पुराना पार्टीसँग त एमालेको नाभि जोडिएको रहेछ नि त, सबैको के रहेछ, नाभि जोडिएको रहेछ, सबै खराङखुरुङ भए होइन। यो कुरा बुझेनन्, पछि बुझे कि अहिले बुझ्दैछन् होइन।
अहिले बुझ्दैछन् बल्ल।
ओलीले पनि अहिले सम्झाइरहेछन्, मैले भने हो नि त तिमीहरूलाई, मान्यौ त भनिराखेको थिएँ अस्ति पनि,
तर चुनावमा जाने निर्णय त ओलीले नै गरे हुन्, उनी पनि त मानेका हुन् नि चुनाव जानको लागि।
ओलीले गरेनन्। होइन, अब सार्ने अब अदालतले निर्णय गरेन, अब एमाले मात्रै आन्दोलन गर्ने अवस्था पनि थिएन, अरू दलहरूले साथ दिएनन्, अनि साथ नदिइसकेपछि बहिष्कारै गर्ने भन्दा पनि गरौँ, आउला सिट त आउला भन्ने अझै पनि उनलाई आशा, एमाले पनि आशा थियो।
हेर्न यहाँ यो तिनजना बच्चाहरू चाहिँ होइन हेलो साथीहरू भनेको भिडियो कति मिलियन गयो अरे, निकै भाइरल भयो अरे भन्ने सुनियो। धेरैजनालाई चाहिँ आफ्नो बाल्यकालको याद आयो अरे भने होइन।
याद आयो अरे, हजुर हजुर,
अनि यही राखेर हेलो साथीहरू भनेर नेपाल टेलिकमले चाहिँ एडभर्टिजमेन्ट पनि बनाउनु भ्याइसकेको छ नेपाल टेलिकमले नै कि
ए गरिसकेछ टेलिकमले नै। अनि कपिराइट सपिराइट यताउति केही होइन, स्वीकृति केही
होइन। अब फोटो त्यो नहोला के हो, तर पनि त्यो राखेर एडभर्टाइज समेत गर्न भ्याइसकेको छन् होइन। अब जे छ जे चल्छ त्यही बिकाउने त हो होइन।
गरिँदो रहेछ।
तर त्यो पालिकाले चाहिँ के नाम हो त्यो पालिका, त्यो पालिकाले चाहिँ तपाईँको त्यो तिनजना बच्चालाई चाहिँ निःशुल्क पढाउने व्यवस्था गर्यो अरे भन्ने सुन्यो कि। यो देशमा उपचार पाउन पनि भाइरल हुनुपर्ने, भात खान पनि भाइरल हुनुपर्ने होइन, अनि पढाइ पाउन पनि भाइरल हुनुपर्ने, यही हो त।
अनि अनि होइन, अनि निःशुल्कै छैन र अहिले शिक्षा बच्चालाई निःशुल्क नै छैन र होइन, हुनु निःशुल्कै हुनुपर्ने त, सरकारी स्कुलमा पढिरहेका छन् उनीहरू होइन, अनि निःशुल्कै, त्यही त निःशुल्क पढाउने भने के हो, निःशुल्कै छ त शिक्षा, कति 7-8 क्लाससम्म त होइन निःशुल्कै छ।
अनि व्यवस्था हामीले खोजे, अनि हामीले खोजे यही हो त। अनि मलाई खोइ थाहा छैन सर, मेरो बच्चा पढाएको छुइनँ मैले होइन। के भन्यो त्यो पालिकाले? खै के भन्यो भने खै के भन्यो
खै के भने अब खै थाहा भएन।
होइन। तर यसरी भाइरल बनाएर अनि त्यो गर्ने यो यस्तो यस्तो ट्रेन्ड चाहिँ के भन्छ अलिक कम गर्नुपर्छ कि। फेरि विशेष गरी बाल मनोविज्ञानमा त्यसले ठुलो असर गर्छ जस्तो लाग्छ कि। कहिलेकाहीँ के हो मलाई के लाग्छ भने नि, अब हुन त यो माइनर कुरा जस्तो लाग्छ मान्छेहरूलाई होइन, हामी जानी नजानी बच्चाहरूको भिडियो खिच्छौँ हालिदिन्छौँ कि होइन। त्यो त बाल सुबोध कि के भन्छन् नि, त्यो अबोध बालकलाई त मैले के भने के बोलेँ त्यति बेला के गरेँ त केही थाहा हुन्न।
थाहा हुँदैन, थाहा हुँदैन।
जस्तो अहिले पनि हामी कहिलेकाहीँ भिडियो क्लिपहरू हेर्छौँ नि, त्यो क्लिपमा चाहिँ कसैले हाँसेको, त्यो बच्चाहरू हाँसेको त्यस्तो भिडियो हालिरहेको हुन्छ नि, त्यो जोडिरहेको हुन्छ नि त। एकचोटि त्यो सामाजिक सञ्जालमा गइसके पछाडि त्यो पछिसम्म त्यो रहिरहेको छ होइन, कसै न कसैले प्रयोग गरिरहेको छ।
पछिसम्म रहनेछ।
भोलि ऊ ठुलो भइसके पछाडि उसलाई त्यो भिडियो देख्दाखेरि होइन उसलाई गिल्टी फिल हुने, मलाई यस्तो बेकार अरूले मलाई यस्तो गराए, मलाई सोध्दै नसोधिकन खिचे, यो गरेँ भन्ने भयो भने त अनि त्यो त हामी कल्प्रिट हुँदैनौँ र, किन उसको त हामीले मर्जी लिएको छैनौँ।
अब त्यो त भनिरहेको छु, टेलिकम जस्तो कम्पनी राष्ट्रको स्वामित्व भएकोले पनि यसरी विज्ञापन गर्न मिल्दैन थियो क्या फोटो राखेर।
त्यही त, यो त एकदम गलत भयो क्या।
त्यही जोडेँ मैले। अब उनीहरूको स्वीकृति छ कि छैन, यसले भोलि चाहिँ कस्तो इम्प्याक्ट पर्छ उनीहरूलाई होइन, जे भाइरल भयो अनि त्यही कुरा राखेर होइन, यो फोटोसँगै त त्यो नानीहरू जोडिएर आइगए, उनीहरूको अनुहार पनि हामीले देखिसक्यौँ, तिनै युट्युबरहरूले चाहिँ के गरे पछि गएर त खिच्नु
त्यो फेरि त्यो अनुहार चाहिँ किन खिच्या होला पछि गएर? ल त्यो जसले खिच्या छ ओरिजिनल, तिनले पछाडिबाट खिचेका छन्, अनुहार देखाएको छैन होइन, त्यतिसम्म ठिकै थियो होइन, तर त्यो पछि गएर फेरि अनुहार देखाएर खिचेका छन्।
छैन, त त्यसम्म ठिकै थियो होइन। हो इन्टरभ्यू नै लिइसक्यो नि, इन्टरभ्यू नै लिइसक्यो बिचरा होइन,
अनि के इन्टरभ्यू दिने क्या तिनीहरूले भन्नु त? ल अब उनीहरूले के गरे हो र भाइरल हुनलाई होइन? त्यो सानो क्लिप कसैलाई त्यो रमाइलो लाग्यो होइन, सबैले हेरे, त्यो राम्रो ठिक ऊ छ, त्यो उसले पनि पछाडिबाट खिच्नुसम्म पनि ठिकै होला कि।
खिच्यो।
तर त्यो बच्चाहरूको सबै कुरा ओपन गरेर उसको भनौँ न पर्सनल कुराहरू अथवा अब पर्सनल लाइफ सबै त्यो गरेर के फाइदा हुन्छ?
अब यहाँ कतिले गम्भीर चाहिँ तपाईँको मुद्दाहरू पनि उठाए के, जस्तै आत्महत्या गरिसकेपछि सहयोग उठ्यो, अनि यसलाई पनि अर्को कोणबाट पनि मान्छेले के विश्लेषण गर्न थाले भन्दाखेरि ए सहयोग त उठ्ने रहेछ, म गए पनि परिवार त के हुँदो रहेछ, सुख पाउने रहेछ, म बाँच्नु, म परिवारको खुसीको लागि पनि के गर्नुपर्छ, मर्नुपर्छ होइन।
मर्नुपर्छ।
अझै कि त्यसले के गर्यो, ट्रेन अझ ट्रेन बजाए पैसा त आउने रहेछ होइन भने जस्तै यी बच्चाहरूले त भाइरल भए, ऊ जस्तै बच्चाहरूलाई चाहिँ अब के हुन्छ, प्यारेन्ट्सको प्रेसर हुन्छ, हेर त त्यहाँ सुदूरपश्चिमका चाहिँ नानीहरू चाहिँ यसरी भाइरल भएर चाहिँ के गरिसकेछन्, यत्रो चाहिँ मिलियनका मिलियन चाहिँ भ्यू चाहिँ आयो, यत्रो यत्रो गर्न थालिसके, तिमीहरू मुला चाहिँ भनेर चाहिँ बाबुआमाले के गर्छन्, बच्चाहरूलाई गाली गर्छन् क्या उदाहरण दिएर होइन, त पनि भाइरल हौ, त पनि टिकटक बना, त पनि यस्तो गर भनेर प्रेसर आउन सक्छ होइन।
त्यसले झन् ट्रेन बसायो भने
अनि अर्को बच्चालाई पनि, यो भिडियो हेर्ने बच्चाहरूलाई पनि के हुनसक्छ नि, म पनि कसरी भाइरल हुने त होइन, भाइरल के भाइरल। अनि त्यो कुराले चाहिँ के हुनसक्छ, उनीहरूको मनोविज्ञानमा तपाईँले भने जस्तै नकारात्मक असर पर्न सक्छ,
हो त, असर गर्नु पछि गएर त उसले त्यो भिडियो हेर्छ होला होइन, अनि के बोलेँ भन्ने सोच्छ होला होइन।
पक्कै पनि हेर्छ होला, सोध्छ होला,
तपाईँका त त्यस्ता भाइरल भएका धेरै आए होइन?
पक्कै पनि, पक्कै पनि है। त्यही भएर यस्ता कुराहरूमा अब यसले पार्ने मनोविज्ञान पछि लङ टर्म पार्ने असरको बारेमा त थाहा नै छैन मान्छेहरूलाई होइन, भाइरलको पछि लागेका छन् होइन। अब यी राष्ट्रको निकाय टेलिकमले पनि त्यस्तो चिज तपाईँको फोटो राखेर विज्ञापन गर्नु भयो भने त यस्तो कुरालाई भाइरललाई त के गरे हो, प्रमोट गरे हो नि त। भाइरललाई त के गर्यो, प्रमोट गर्यो, जसरी हुन्छ भाइरल भयो, तिमीहरू पनि भाइरल हौ, अनि म भोलि तिमीहरूको अर्को चाहिँ फोटो यसरी राखिदिउँला भने हो नि त होइन। अनि अब यो आन्दोलनमा पनि फेरि भाइरलको कुरा आउँछ, जो भाइरल भयो त्यसले न्याय पाउँछ, भाइरल भएर न्याय नै पाउँदैन, भाइरल भयो नागरिकता पाउँछ, भाइरल भएन नागरिकता पाउँदैन। कुरो बुझ्नुभयो नि, नागरिकता पाउन पनि के हुनु पर्यो, भाइरल हुनु पर्यो।
हो त, नागरिकताको लागि भाइरल हुनुपर्ने छ।
भनेपछि यो ट्रेन कहाँ पुगिरहेको छ त, यसले कसरी भोलि हत्या पनि भाइरल हुनको लागि मान्छे हत्या गर्न सक्छ नि। अब के गर्दा भएन, के गर्नु त।
यो राज्यको चरित्र पनि जो आए जो पात्र फेरिए पनि उस्तै हुँदो रहेछ भनेर मैले पटक पटक भनिरहेको छु नि।
हो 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 हो
अहिले त्यही देखियो नि त। अहिले पनि फेरि गोविन्द केसीको विरुद्धमा चाहिँ तपाईँको अनसन स्थलमै पुगेर नाराबाजी दिए। पहिला त्यो एक दुईवटा स्वाटहरूलाई खटाएर विरोध गरे। गोविन्द केसी अनसन बस्नु भएको थियो इलाममा, त्यहीँ गएर अर्को एउटा स्वाट गएर अनसन बस्यो होइन।
बस्यो बस्यो
भरे त्यो मान्छे कस्तो कस्तो केसमा जोडियो, उसको पृष्ठभूमि कस्तो रहेछ भन्ने कुरा त्यति बेला समाजले बुझेन होइन।
ओहो ओहो एकदमै एकदमै।
अब अहिले अनसन स्थलमा पुगेर गोविन्द केसी विरुद्ध नाराबाजी गरिरहेछन् क्या।
फेरि अर्को मान्छे अनसन बस्ने अरे,
अनि फेरि तपाईँको यही गोविन्द केसीको पक्षमा चाहिँ तपाईँको हिजो नाराबाजी गरेर अहिले अधिकांश नेता बनेका रहेछन्।
बनाएको छ सबै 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 सहयोगी, तोसीमा कार्की त सहयोगी हो।
पुकार बमदेखि लिएर तोसीमा कार्कीहरू सबै के भन्छ, अब यिनीहरूले के भन्छन् त? गोविन्द केसी हिजो पनि बेठिक थिए, आज पनि बेठिक छन् भन्छन् कि हिजो बेठिक थिए आज ठिक छन् भन्छन् कि के भन्छन् त अब यिनीहरूले भन्नुहोस् त?
होइन भनिसके त, हिजो ठिक थिए आज बेठिक हो, अब चाहिँ तपाईँले त्यसमा भनिसके त, आइसक्यो त स्ट्याटसहरू।
ए हिजो चाहिँ ठिक रे आज बेठिक रे,
एकजना स्ट्याटस एकजना माननीयकोले चाहिँ रहेछन्
अनि यस्तो पनि हुन्छ त होइन? उनले उठाएको कज त निरन्तर एउटै हो। यिनले उठाएको कज नि, जस्तो गोविन्द केसीले उठाएको कज कतिको ठिक छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, तर उनले जे कुरा उठाइरहेका छन् नि, हिजो पनि त्यही कज हो, आज पनि त्यही कज हो नि, उनमा केही परिवर्तन छ त?
छैन।
हाम्रो दृष्टिकोणमा त परिवर्तन भएछ नि त, हाम्रा नेताहरूको दृष्टिकोणमा त परिवर्तन भएछ नि होइन त?
अनि
मेडिकल शिक्षालाई व्यापारीकरण गर्नु हुँदैन, उनको एक मात्र एजेन्डा यही हो नि त।
त्यही हो। एकजना माननीय साथी उ गरिरहेछन्, स्क्रिनसट गरेका छन् हिजो र आजमा भनेर। एकजना माननीय हुन्, टेलिभिजन कार्यक्रम चलाउँथे, उनले हिजो ठिक भने आज के भन्ने भने अब भयो अति भयो, अब चाहिँ तपाईँको मेडिकल कलेज चलाउन नदिएर चाहिँ नेपालीहरूलाई पढ्न इन्डिया खेदाउने काम नगरौँ, पुग्यो लेखेको थिएँ।
हिजो त्यही कुरा उठायो नि त उनले, गोविन्द केसीले हिजो त्यही कुरा उठाएको होइन त।
त्यही कुरा त्यही हो। भनेपछि त्यही हुँदो रहेछ क्या, एकजनाले पनि भन्दै हुन्थ्यो, अस्ति पनि हामीले भन्यौँ, भर्याङ मात्रै पुग्यो, भर्याङ मात्रै पुगेको रहेछ, बनाएको रहेछ।
सबै सत्तामा पुर्याउने भर्याङ मात्रै बनायो नि त गोविन्द केसीलाई,
अनि धेरै तपाईँले भने जस्तै गोविन्द केसीको अभियानसँग जोडेर धेरै मानिने भए,
हो किन भन्नु त?
धेरै मान्ने भए होइन।
त्यही पुकार बम होइन, तोसीमा कार्की, यही सस्मित पोखरेल पनि रहेछन् होइन, धेरै मान्छे रहेछन् कि अहिले मैले पो थाहा छैन, हिजो हाम्रो लक्ष्मणजीले भनेको थाहा पाएँ।
कार्की रहेछन्, धेरै रहेछन्, धेरै रहेछन्, धेरै हो, धेरै छ, त्यस्तो छ होइन।
हिजो यिनीहरूलाई मेडिकल माफिया भन्ने यिनै हो नि होइन, आज तिनै मेडिकल माफियाको पक्षमा काम गरिँदा त्यसो भए।
त्यही त, त्यही भएर होइन, दृष्टिकोण पनि होइन।
त्यही भएर दृष्टिकोण रहेछ कि सबै कुरा। त्यही भएर तपाईँले अघि भन्नुभयो नि, मैले पनि तपाईँलाई सोधेँ नि त, कसरी हामीले यो के भन्छ दुःखबाट चाहिँ पार पाउने भनेको एक्सेप्ट गर्ने, दृष्टिकोण बदल्ने कि। दुःख छ छ त छ, दुःखमै पनि हाँस्न सिक्नु पऱ्यो कि होइन, दृष्टिकोण बदल्नु पऱ्यो कि।
एकदमै एकदमै एकदमै
अब दुःख छ भनेर दुःखी भइरह्यो भने झन् बढी दुःखी
पक्कै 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 दुःख
होइन त। जीवन जिउने चाहिँ दृष्टिकोण बदल्नु पर्ने छ कि।
एकदमै।
के मानिसहरू जस्तो म मेरै परिवारमा पनि हुन्छ कि, जति गरे पनि त्यो खुसी नहुने कि, जति गरे पनि कि सबै चिज त छ, जीवन जिउनलाई चाहिने हरेक चिज त छ, तर पनि जीवनमा खुसी चाहिँ छैन कि।
अँ अँ
मसँग केही पनि छैन तर पनि म खुसी छु। अहिले त म बढी खुसी छु जस्तो लाग्छ मलाई आजकल। किन किन तपाईँ त्यो फिल गर्नुहुन्न?
एकदमै
मलाई जस्तो म पहिला जुन हिसाबले कति डिप्रेस हुन्थेँ, कतिपटक एन्जाइटीमा गएँ, तपाईँले कति सहयोग गर्नुभयो याद छ है। अहिले म त्यति छैन कि डिप्रेस, अहिले म चाहिँ भए हुन्छ नभए हुँदैन भन्ने जस्तोमा कि।
अब कथा हो, मैले पनि पढे हो, कथा नै हो। धेरै यस्ता कुरा तपाईँले सोच बदल्ने कथाहरू धेरै पाउनुहुन्छ सोसियल मिडियातिर। एउटा मान्छे गरिब रहेछ, बच्चा नै हो त्यो पनि होइन, यस्तै यस्तै बच्चा नै हो, अघि हामीले कुरा गरे जस्तो गरिब परिवार रहेछ, चप्पल रहेनछ, लगाउने चप्पल रहेनछ, निराश भएर हिँडिरहेको रहेछ, म त साह्रै गरिब, चप्पल पनि छैन भन्दा हिँड्दै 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 गएछ। पर पुगिसकेपछि ऊ जस्तै सानो उमेरको होइन, ऊ जस्तै सेम उमेरको एउटा बच्चा देखेछ, दुइटै खुट्टा नभएको। अनि त्यो देखिसकेपछि ऊ यसो झसङ्ग भएछ, भित्र छिरेछ मनमा है, यसको त चाहिँ खुट्टै छैन, चप्पल भए पनि यसले लाउन सक्दैन होइन, मेरो त के छ खुट्टा छ, चप्पल त भोलि लाउन सक्छु नि भनेर ऊ के गरेछ, खुसी भएर फर्किएछ कि।
हो नि, खुसी भयो। मलाई त्यही लाग्छ होइन, कतिपय मान्छेहरू ज्यान फालिरहेको देख्छु नि, आत्महत्या आत्मदाह जे भनौँ होइन, कसैको ज्यान लिने दिने गरिरहेका छन्। हुन त तिनै त्यो नेपाली ब्रोले पनि कसैको ज्यान लिन नपरोस्, मैले मेरो ज्यान पनि अरूले नलियोस् भनेर लेखेका रहेछन्।
भनिरहेको थिएँ।
मलाई चाहिँ के लाग्छ भने कतिपय मान्छेहरू दिनदिनै म अझै बाँच्न पाए हुन्थ्यो भनेर मरिरहेका छन् क्या
पक्कै पक्कै पक्कै।
होइन। तपाईँ जानुहोस् क्यान्सर हस्पिटलमा, किडनी डायलिसिस सेन्टरमा जानुहोस्, मान्छेहरूले यस्तो मिजरेबल लाइफ बाँचिरहेका छन् सर होइन। त त्यो सियोले घोच्दा उनीहरूलाई दुख्दैन क्या, तर त्यो जीवनको पीडा कस्तो हुन्छ भन्ने कुरा त होइन मलाई मेरो प्रधानमन्त्री बालेन शाहले बुझ्छन् जस्तो लाग्दैन।
झुक्दैन एकदमै एकदमै।
किनभने त्यो हस्पिटलको पीडा होइन, त्यो हस्पिटलमा रहरले मान्छे गएर पैसा तिरिरहेको छैन कि सर, बाँच्ने रहरले चाहिँ गएको छ कि।
तिरिरहेको छैन।
त्यहाँ पनि करा ठोके पछाडि तिनीहरूलाई कस्तो समस्या थियो होला होइन, उनीहरू बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन् क्या, यहाँ मान्छेहरू मर्नको लागि होडबाजी गरिरहेका छन् क्या। अनि यस्तो देख्छु कि एटलिस्ट त्यति रोग नलाग्नु भनेको पनि होइन जीवनको सबैभन्दा सुन्दर पक्ष रहेछ कि।
पक्कै पक्कै
कतिपय मान्छेले चाहेर रोग लागेको होइन नि सर,
पक्कै।
कतिपय मान्छेले त किन रोग लाग्छ किन क्यान्सर हुन्छ पनि थाहा छैन कि। अझै पनि यस्तो भन्छ मान्छेले, जाँड रक्सी खाएर, चुरोट खाएर होइन, पेस्टिसाइड खाएर यो त्यो भन्छ कि। जीवनमा केही नखाने मान्छे पनि तपाईँको क्यान्सरले पीडित हुन्छ
लाग्छ लाग्छ।
र कति बेला कसलाई लाग्छ थाहा हुँदो रहेछ ऊ।
थाहा हुँदैन।
देख्नु अस्ति एम बरालको होइन, अब दिपाश्रीकै त्यो ट्युमर होइन, ट्युमरको कति बेला मान्छेलाई के हुन्छ थाहा हुँदैन क्या।
ट्युमर भएछ। एकदमै।
यति फ्रेजाइल रहेछ हाम्रो शरीर होइन, हाम्रो शरीर यति फ्रेजाइल छ, त्यसमै हामी गर्व गर्नुपर्छ जस्तो लाग्छ कि।
हो हो हो। के हुन्छ भन्ने पनि थाहा नै हुँदैन, थाहा नै हुँदैन।
त्यो के हुन्छ भन्ने थाहै छैन, तर जतिन्जेल चाहिँ हाँसेर बाँच्यो त्यो नै जिन्दगी हो जस्तो लाग्न थालेछ कि।
एकदमै एकदमै। हो हो। कति वर्ष बाँच्यौ भन्दा पनि कसरी बाँच्यौ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ अरे कि तिमी।
त्यही त, जतिन्जेल बाँच्यो, जति दिन बाँच्यो होइन, यो चाहिँ अझै एउटा अवसरको रूपमा लिनुपर्छ कि। प्रत्येक दिन चाहिँ होइन तपाईँको थप बाँच्ने हामीले अवसर प्राप्त गरेर जस्तो लिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदमै एकदमै। प्रत्येक दिनलाई पक्कै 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 पनि, पक्कै पनि। 100 वर्ष बाँच्नु जरुरी छैन अरे कि। 10 वर्ष मजाले बाँच्यौ भने पुग्छ। 100 वर्षको तिमीले के गर, इन्जोय गर कि होइन भन्ने पनि छन् मान्छेहरू होइन। त्यही भएर अहिले त हामी जसरी पनि लामो समय बाँच्नुपर्छ भन्ने मात्रै होइन कि हाम्रो ध्यान चाहिँ के हो, क्वालिटी अफ लाइफ होइन, जीवनको गुणस्तरीय जीवन चाहिँ के गर्नु पर्यो।
होइन, दुःख मतलब आफ्नो जीवनमा दुःख छ, यस्तो छ, उस्तो छ होइन, यो छैन त्यो छैन, हामी अभावहरूलाई हेरेर चाहिँ होइन हाम्रो मानसिक टेन्सन बढाइरहेको हुन्छौँ कि। हाम्रो अभाव भन्दा पनि अरू बाँच्न चाहनेहरूको अभाव होइन, केही नभएकाहरूको अभाव होइन, तपाईँको कतिको भनौँ न मानसिक स्वास्थ्य ठिक नभएकोहरूको अभाव, कतिको त खुट्टै नभएकोहरूको अभाव। अस्ति अस्ति त्यहाँ देखिरहेको हुन्थ्यो कि एकजना यङै हुनुहुन्छ होला, हाम्रै उमेरकै 40-45को हुनुहुन्थ्यो होला, आफ्नो श्रीमतीलाई चाहिँ उहाँ व्हिलचेयरमा एभ्री डे सेम टाइम ठ्याक्कै म अफिस जाने बेलामा सेम टाइम उहाँ व्हिलचेयरमा हिँडाइरहनु भएको थियो क्या। त्यो असहजको जीवनमा पनि उहाँहरू खुसीले होइन श्रीमान श्रीमती हिँडिरहनु भएको देख्दा चाहिँ मलाई चाहिँ कस्तो मजा खुसी लाग्यो कि होइन, एटलिस्ट उहाँहरू त्यो जीवनमा पनि उहाँहरू बाँचिरहनु भएको छ।
पक्कै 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 पक्कै। एकदमै एकदमै।
किनभने जीवन बाँच्ने रहर त सबैलाई हुन्छ नि। हामी चाहिँ सबै भएर पनि हामी झन् मिजरेबल बनिरहेछौँ। किन मिजरेबल बन्ने होइन, महत्त्वाकांक्षा किन पाल्ने?
महत्त्वाकांक्षाले चाहिँ मान्छेलाई समस्यामा पार्ने हो कि दुखी बनाउने हो। महत्त्वाकांक्षा भएन भने
त्यही महत्त्वाकांक्षा त्याग्यो भने धेरै समस्याको समाधान चाहिँ त्यही हुँदो रहेछ कि।
त्याग्यो भने मलाई साथीहरूले एकजना हाम्रै चिनेको साथीले त जस्तै फिल्डमा भएको मान्छेले त गाडी चलाएर हिँड्दो रहेछ, मैले चाहिँ पोडकास्टमा चाहिँ उसको इन्टरभ्यू लिएँ, गाडी चढेर आयो भनेर मलाई भन्यो कि उसले भन्यो,
ए त्यसो भन्यो?
त्यसै भन्यो। अनि पहिला के भनौँ के भनौँ साथी हो भन्ने भयो होइन, चित्त त बुझेर के भनिनँ मैले भने होइन।
यस्तो होइन, कहिलेकाहीँ मान्छेले के भन्छ, सिम्प्लिसिटीलाई चाहिँ मान्छेले के भन्छ गरिबीसँग तुलना गर्छन्।
यसरी तुलना गरिदिन्छन् क्या मान्छेले। हो तुलना गर्दो रहेछन्।
सिम्प्लिसिटीलाई चाहिँ मान्छेले चाहिँ त्यो भनौँ न टिडिकमिडिक गर्नेहरूसँग मात्रै दिमाग हुन्छ, उसले बोलेका कुराहरू मात्रै जेन्युन हुन्छन् भन्ने हुँदैन नि।
एकदम एकदम
टिडिकमिडिक तडक भडक नदेखाउनेहरूको पनि होइन दिमागमा ठुला कुराहरू हुन सक्छन्, उसले पनि जीवनमा अचिभमेन्ट गरेको चाहिँ हुनसक्छ कि।
एकदमै एकदमै। जबसम्म समाज यतातिर लाग्छ नि देखासिकीमा, भाइरलतिर, देखावटीमा, कहिले पनि समाज बन्दैन कि, गोदी हुनु पर्यो नि।
गाडी चढेर आउनु ठुलो कुरा भयो त।
त्यही त
पहिलो कुरा नेपाली समाज गाडी चढ्न योग्य छ कि छैन?
छैन।
कति पर्सेन्ट मानिसहरू गाडी चढ्न योग्य छन्? जम्मा कति लाख जनसङ्ख्या छ र कति लाख गाडी छन् नेपालमा, त्यति मात्रै हिसाब गरौँ न होइन, कति पर्सेन्टले गाडी चढ्छन् त्यति मात्रै हामी हिसाब गरौँ। अब भएन तपाईँ त झन् के भन्छ, उसले 50 लाखको गाडी चढ्यो होला, तपाईँ 2 करोडको गाडी चढे जानुहुन्छ होइन, साझा बसको 2 करोड पर्छ होला नि, 1.5-2 करोड त पर्छ होइन।
पर्छ।
अनि के ठुलो कुरा भयो त भने कि त्यो त साधन हो नि त,
त्यही त देखावटी कम्पिटिसनमा होइन, आवश्यकता हो।
साधन र साध्य चिन्नु पऱ्यो नि त।
हो, अब म तपाईँ धेरै वर्ष म त हिँडेरै काम चलाएँ, गाडीमा के अरे तपाईँको चलाउँदैन थिएँ, पछि अब चलाएको पछि आवश्यकता भयो भने मात्रै मैले चलाएँ।
स्कुटर पनि चलाउनु हुँदैन थियो, मैले सिकाएको हो तपाईँलाई।
भोलि गाडी आवश्यकता भयो भने गाडी चलाउँला। म त आवश्यकताले चाहिँ महत्त्व दिन्छु कि।
हो एक्ज्याक्टली।
हिजोसम्म मलाई हिँडेरै ठिक थियो, गाडी नै चल्थेँ होइन, साझा बसै चल्थेँ।
गाडी भएर पनि म त चढ्दिनँ फेरि, किनभने मेरो आवश्यकता छैन।
हो, आवश्यकता आवश्यक एकदमै सही कुरा हो।
अब म गाडी चढाएर चाहिँ यहाँ आउँ भने तपाईँको म पार्किङ गर्ने कहाँ अब होइन, पार्किङ गर्ने कहाँ, त्यो प्लानिङ गर्नु पऱ्यो होइन।
त्यही त त्यही त। एकदम एकदमै
काठमाडौँ जस्तो ठाउँमा गाडी चलाउनको लागि वेल प्लानिङ हुनुपर्छ कि पहिले, फलाना ठाउँमा म यति समयमा पुग्छु, यहाँ यति जाम हुन्छ, यहाँ गएर पार्क गर्छु, यहाँ यति गर्छु, त्यो सबै प्लानिङ नगरिकन गाडी लिएर हिँड्यो भने के भन्छ मान्छेको दिन वेस्ट हुन्छ होइन।
एकदमै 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 एकदम एकदमै एकदमै।
अनि समय त हामीले बर्बाद गर्न मिलेन।
हो हो हो। त्यही भएर सबैले, परिवारले पनि राज्यले पनि आवश्यकताको सिद्धान्त चाहिँ के गर्नु पर्यो, आवश्यकतामा लाग्नु पर्यो कि। हिजो
बरु आवश्यकता ऊ स्वकीय सचिवहरू आवश्यकता रहेछ बरु त्यता त्यो ठिक छ होइन, छ नि त।
छ, ठिक छ, आवश्यक नै छ त्यो।
अनि तपाईँको आफ्नो त्यो मतदाताहरूसँग चाहिँ कन्ट्याक्ट बढाउनको लागि आवश्यकता छ नि त।
आवश्यकताभन्दा बाहिर गयो भने त्यो कहिले पनि उँभो लाग्दैन देखावटी। अब हिजो चाहिँ तपाईँको भ्यू टावरकै कुरा आउँछ, आवश्यक थियो कि थिएन?
आवश्यकता थिएन र त हामीले विरोध गऱ्यौँ होइन।
हो, आवश्यकतामा जाउँ कि आवश्यकता
त्यही त, हिजो भ्यू टावरको पनि हामीले विरोध गऱ्यौँ र आज स्वकीय सचिवको पनि हामी विरोध गर्छौँ क्या होइन, जुन कुरा आवश्यकता थिएन, देखावटी हो।
विरोध गर्छौँ। हो, थिएन। स्वकीय सचिव राख्ने भयो भने उसको आफ्नै पर्सनल पैसाले राख्नुपर्छ। हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ।
ए स्वकीय सचिव राख्ने भए पर्सनल
राख्ने भने उसको काम गरे होइन, उसको किन दिने, उसको काम गरे हो।
हो त, उसको काम गरेको राज्यले किन दिने? त्यही त, यो त हुँदै नभएको चिज हो नि
हामीले त तपाईँको उसलाई पो जिताएर पठाएको हो त, मानिने बनाएको हो। ऊ गर भने त आफै गर भने हो कि, त आफै जे जे गर्नुपर्छ गर भनेर पठाएको हो नि त।
हो त होइन।
यदि उसले गर्न सक्दैन,
भोट हालेर त्यसो भए त हामी त्यही स्वकीय सचिवलाई पठाउँथ्यौँ नि त।
हो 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 एकदमै पठाइदिन्थ्यौँ कि हो हो भनेपछि उसको
हामी बरु स्वकीय सचिव छानेर पठाइन्थ्यौँ, किन भोट सोट हाल्नु, यत्रो खर्च किन गर्नु? त्यो मान्नेले हाम्रो कुरा बुझ्छ र हाम्रो कुरा सुन्छ र त्यो सदनमा लान्छ भनेर त्यसलाई हामीले जिताएको हो नि त।
भनेर गरे हो नि त। अब उसलाई थप काम जरुरत पर्छ भने त के गर्नु पर्यो, उसले
आफ्नो पैसा राख्नु पऱ्यो।
आफ्नो पैसाले चाहिँ राख्नु पर्यो, राज्यको पैसाले त राख्नु पर्यो, मिल्दैन।
सही कुरा गर्नुभयो, यो त एकदम इन्ट्रेस्टिङ, मन पऱ्यो यो कुरा चाहिँ।
एकदमै सही कुरा हो है, यस्तो कुरा हो यो होइन।
ल अब हामी पनि पडकास्टतिर लाग्ने कि गाडी चढ्न सकिन्छ कि?
अब
हाम्रो नि पडकास्ट चलाउने केही साथीभाइहरू त गाडी चलाएरै हिँड्छन् होइन।
चढाएर हिँडेका छन् होइन।
तर त्यो यस्तो क्या समाजले सिर्जना गरिदिएको पर्सेप्सन के होइन।
त्यो त्यो पनि हो।
म यस्तो कहिलेकाहीँ सोध्छु कि अब जस्तो घर छ नि मान्छेको होइन, यसको त यस्तो घर छ भन्छन् क्या। अब मेरो भतिजाहरू त चिन्नुहुन्छ तपाईँले होइन, उनीहरूको त गाडी नै त्यो कतिवटा गाडी छ नै उसलाई पनि थाहा छैन, कति जमिन छ नि उसलाई थाहा छैन क्या होइन।
थाहा छैन।
तर पनि भोलि तपाईँ र म कुन दिन फ्याट्ट मर्छु थाहा छैन। अब हामी त फ्रेजाइल भइसक्यो हेर्नुहोस्, 40 वर्ष क्रस गरिसके पछाडि अहिलेको जेनेरेसनमा के भएको छ थाहा छैन, कसलाई कति बेला स्ट्रोक हुन्छ, कसको कति बेला के जान्छ, त्यो डक्टरले प्रेडिक्ट गर्नु नै नसक्ने छ।
सक्दैन सक्दैन।
डक्टरलाई गयो भने के भन्छ डक्टरले, हिस्ट्री भएको मान्छेलाई स्ट्रोक हुने होइन, हिस्ट्री नभएको हुनेलाई नै हुने हो होइन, यस्तो कहिले काहीँ हुन्छ भन्छन् कि।
हुने हो।
अब डक्टरहरूले त्यसको लागि प्रिभेन्टिभ मेजर्सहरू त दिन्छन्, तर को कति बेला मर्छ यो हामीले भन्न सक्दैनौँ। अबको बाँकी जीवन भगवान्को हातमा हो होइन।
एकदमै।
अनि हामी मरेर जाँदाखेरि कुन चाहिँ घर बोकेर जान्छ, कति आना जमिन बोकेर जान्छौँ, कति लाखको बिटा बोकेर जान्छौँ।
पक्कै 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 पक्कै। अब तपाईँलाई
यत्रो मान्छे मरेको देखिसकेँ मैले, मेरो हजुरबा पुस्तादेखिका मान्छेहरू, मेरो आफ्नो हजुरबा त म जन्मिनुभन्दा अगाडि बित्नु भएको थियो, पछाडि साइलो हजुरबा, काइलो हजुरबा, कान्छो हजुरबादेखि लिएर हजुरआमाहरूको पुस्ता, त्यस पछाडि ठुला बाबाहरूको पुस्ता, त्यस पछाडि अन्य अन्य पुस्ताहरू पनि मरेर गएको देख्यो। तर कसैले पनि एक आना जमिन होइन, एक मुठी माटो बोकेर गएको मैले देखिनँ क्या सर।
लिएर जाँदैन, जाँदै छैन पक्कै बुझेँ।
अनि के हुन्छ त्यसले भने क्या, त्यो सबै समाजले सिर्जना गरिदिएको भ्रम रहेछ कि।
ओहो।
त्यसले गर्दा हामी धनी छौँ, त्यसले गर्दा चाहिँ जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भने जमिन धेरै भए पछाडि त्यस कहाँ गयो भने चाहिँ जोत पाइन्छ, के पाइन्छ भनेर पनि उसलाई पुज्ने चलन थियो, अनि उसलाई धनी भन्ने चलन थियो। त्यो एउटा सामन्ती सोसाइटी थियो होइन, किनभने खान नपाउने समय थियो, कतिपयको जमिन हुँदैन थियो नि त।
अह
अनि जमिन भएकोमा चाहिँ माग्न जानुपर्ने, उसकै चाहिँ गुणगान गाउनुपर्ने त्यो थियो।
जानु पर्थ्यो।
अनि त्यो पर्सेप्सन आज पनि हामीसँग त्यही छ क्या।
त्यही छ।
आज त कसैको काम छ भने उसले जिन्दगीभरि त्यो काम उसको स्टेबल छ भने त खान पायो नि त। उसमा तपाईँको सिप छ, उसमा काम छ, उसको दीर्घकालीन आयका उसको फाइनेन्सियल म्यानेजमेन्टका बाटाहरू छन् भने त उसले खान पायो, उसको घरै हुनुपर्छ, गाडी नै हुनुपर्छ, सबै चिज हुनुपर्छ भन्ने छ र?
बुझेँ। तराईतिर मेरै उमेरका साथीहरूले सबैले बिहे गरे, सँगै पढ्ने साथीहरूले होइन, बच्चा बच्ची भए। अब हाम्रो चाहिँ जग्गा कम, उनीहरूको जग्गा अलि बढी के, ए फलानाको 10 बिघा जग्गा छ अरे भनेर केटी फ्याट्टै ल्याएर दिइहाल्यो उनीहरूलाई।
तपाईँलाई दिनु
त्यो तराईतिर अझै पनि छ,
होइन हौ, बिहा चाहिँ गर्नु पर्थ्यो के सर?
त्यो छ होइन, तराईतिर छ। अब त्यस पछाडि जागिरीमा गयो, सरकारी जागिरीमा गयो होइन, सरकारी जागिरी पछाडि अब त्यो पनि सिद्धियो।
कता?
अब अहिले पछिल्लो समयमा राजनीति गर्ने के, राजनीति गर्नेलाई चाहिँ केटी दिँदैन होइन, राजनीति गर्नेलाई चाहिँ दिन्छन् क्या अब केटीहरू, फ्याट्टा फ्याट्टा मन्त्री सन्त्री सम्माननीय।
बिहामा पनि राजनीति गरे? ए राजनीति गऱ्यो भने त फेरि गाडी चढ्न सक्ने भइदो रहेछ। मैले एकजना भाइ, अब नाम त म लिन चाहन्न होइन, अब चिनिरहेकै साथीभाइ नै हुन् होइन, भाइ नै हुन्, मभन्दा धेरै जुनियर हुन्, गाडी चढेर गइरहेको रहेछन्, यसो कमेन्ट गरिदिएको साथीभाइहरूले मेसेज गरिहाले इनबक्समा है। अनि त्यही कुरा हिजो अलिकति उठाएको थिएँ, ए यसले त गाडी चढे नि देख्न सक्दो रहेछ भने कि। अब मेरो भनाइ के हो भने गाडी चढ, तर तिमी नेता भएको 4 महिना भएको छैन, तिम्रो आय स्रोत के हो त?
हो हो।
तिमीले 4 महिनाको 4 लाख रुपियाँ कमायो होला टिडिएस काटेर, तलब भत्ता गरेर होइन, 4 महिनामा गाडी हान्न सक्ने तिम्रो औकात के हो त? हिजो हो केपी ओलीको औकात सोध्ने तिमीहरू, आज तिम्रो औकात सोध्ने हामीले पाउने कि नपाउने त?
पाउने किन नपाउने? होइन, उनीहरूले नै सोधे।
तिम्रो व्यापार के हो, व्यवसाय के हो, त्यो कुरा त भन्नु पऱ्यो नि त, पारदर्शिता चाहियो नि त। त्यति भनेको मलाई टोक्न थाले, गाडी पनि चढ्न नआउने भन्छन्।
होइन होइन, यी जति पनि अहिले मान्य सांसद भएका छन्, यिनीहरूले नै प्रश्न गरे हो नि त ओलीलाई होइन, यिनीहरूले प्रश्न गरे हो, औकातका कुरा सोधेको।
हो त, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न।
अब हामीले पाउने कि नपाउने भन्ने कुरा त छ नि, पक्कै पनि, पक्कै पक्कै
अनि तिनीहरूको हामीले प्रश्न त सोध्नुपर्छ, त्यसकारण प्रश्न सोध्न चाहिँ म चाहिँ छोड्दिनँ, डराउँदिनँ पनि।
प्रश्न डराउनु हुँदैन, यो जिम्मेवार नागरिकको कर्तव्य पनि हो होइन, देशप्रति माया गर्ने जिम्मेवारी बोध हो यो। त्यो हामी सबैलाई प्रश्न गरौँ होइन, पक्कै पक्कै।
त्यही त, आय स्रोत त देखाउनु पऱ्यो त। हिजोकाले देखाउन सकेनन् भने आजकाले चाहिँ देखाउनु पर्दैन भन्ने हो र? होइन नि, देखाउनु पर्छ। तिमीहरू पारदर्शितामा विश्वास गर्छौ, साँच्चीकै सुशासनमा विश्वास गर्छौ र भ्रष्टाचार मुक्त समाजमा विश्वास गर्छौ भने तिमीहरूले पारदर्शिता चाहिँ देखाउनुपर्छ,
तर पर्दैन अरे, किनभने एक कार्यकाल चाहिँ भ्रष्टाचार गर्न छुट भन्ने भन्यो नि त यो सरकारले, हो त।
हो र?
एक कार्यकाल जति नै जे जे गरे पनि आय स्रोत देखाउनु पर्दैन भने हो नि त, त्यो बुझ्नुभयो नि। अहिलेका सांसदहरू एक कार्यको कसैको पनि के गर्न नपाउने, आज देखाउनु नपर्ने, किनभने एकचोटि के गर भ्रष्टाचार गर, फेरि अर्कोचोटि जितेर आयो भने मात्रै तिम्रो खोज्ने हो, नत्र भए
आय स्रोत देखाउ।
सक्यो।
सकियो भने हो नि त, एकचोटि त खान दिए हो नि त चान्स, किन धेरै भोकाएका छन्, धेरै भोकाएका छन्।
धेरै भोकाएको तपाईँ भोकाएको त कसम तपाईँको यहाँको के भन्छ लामखुट्टे जस्तो एक ठाउँमा दुई ठाउँमा होइन।
बचत बचत
तपाईँले मलाई पैसा दिनुपर्ने, तपाईँले मलाई पैसा दिनुपर्ने भयो सर।
होइन होइन यहाँका होइन, एक बुझेँ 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 कि होइन, यहाँका लामखुट्टेहरू एकदमै ज्ञानी छन्, रोग सार्दैनन्।
तपाईँको भोको लामखुट्टेलाई मैले यहाँसम्म आएर रक्तदान गरेँ क्या।
मैले पाले हो क्या,
त्यो तपाईँले पालेको लामखुट्टेलाई मैले रक्तदान गरेँ नि त।
पालेको होइन, यसो उ गरे हुन्, कनाइदिएका हुन्, टोक्या होइन, कनाइदिएका हुन्।
ल गोपाल सर, यस्तै सामान्य गफगाफ गरियो आज।
ल ल यस्तै यस्तै हो होइन। अब राजनीति खासै छैन कि छ अहिले, के भइरहेछ राजनीति केही छैन, चर्काचर्की केही पनि छैन, पनि छैन।
छैन खासै त्यस्तो ऊ पनि छैन। अब अहिले चर्काचर्की गरिहाल्नुपर्ने विषय केही छैन होइन। अब तपाईँको क्युआर पनि दिइहाल्नुहोस् होइन।
क्युआर हामी यहीँ छौँ, क्युआर त देखाइहाल्नु पऱ्यो होइन। समस्या बढ्दो छ, दिनको एकचोटि एकजना आउनुहुन्छ होइन। सेवा गरिरहेछौँ, यो सेवा नै हो खासमा, सेवा हो। कसैको जीवन बचाउन सकिन्छ, जोगाउन सकिन्छ र मानसिक स्वास्थ्यलाई चाहिँ नजरअन्दाज नगरौँ। समस्या बढ्दैछ होइन, आज होला भोलि हेरौँ न भनेर चाहिँ बस्दाखेरि दुर्घटना हुनसक्छ। जति चाँडो उपचार गर्यो त्यति नै चाँडो निको पनि हुन्छ होइन, सहज पनि हुन्छ। त्यही भएर मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या छन्, काउन्सिलिङ पर्यो, साइकाट्रिक्सबाट ओपिडी चाहियो, बिरामी नै राख्नु पर्यो भने पनि यहाँले चाहिँ हाम्रो क्युआरमा चाहिँ फोन गर्नुहोला, 9813527732 है।
ल 98
क्युआरमा पैसा चाहिँ नहाल्ने, फोन मात्रै गर्ने है।
ल 9813527732 है।
13 70 32।
ल thank you very much Gopal sir.
हस् हस्, धेरै धेरै धन्यवाद।